नमस्कार, कार्यक्रम हाम्रो आवाजको यो नवीनतम श्रृङ्खलामा तपाईलाई स्वागत छ। म छु तपाईँको आफ्नै आवाजको साथी विजय र यति बेला प्रविधि कक्षबाट मलाई साथ दिँदै हुनुहुन्छ विभिन्न रेडियोको रेडियो स्टेशनबाट प्राविधिक मित्रहरूले। म यति बेला उहाँहरूको नाम लिन गइरहेको छु। यति बेला सामुदायिक रेडियो जलजला 96.4 मेगाहर्जबाट टेकमान विष्टजीले साथ दिँदै हुनुहुन्छ भने सामुदायिक रेडियो दर्पण एफएम 79.2 मेगाहर्जबाट यति बेला साथ दिँदै हुनुहुन्छ सुमित पङ्गिनीले। रेडियो साइनो 89.8 मेगाहर्जबाट यति बेला साथ दिँदै हुनुहुन्छ प्राविधिक मित्र। कार्यक्रम हो हाम्रो आवाज। यो कार्यक्रम तपाईले हरेक आइतबार सुन्न सक्नुहुनेछ। यो कार्यक्रमलाई तपाईले खुल्ला आकाश अनलाइन टिभीमा पनि एकैसाथ सुन्न सक्नुहुनेछ। कार्यक्रम हाम्रो आवाजमा हामीले विभिन्न व्यक्तित्वहरूसँग रहेर कुराकानी गर्ने गर्दछौं। आज भने कार्यक्रममा हाम्रो आवाजमा हामीले टेलिफोन सम्पर्कमा कुराकानी गर्न गइरहेका छौं दैलेख नेत्रहीन संघको अध्यक्ष एवं नेपाल नेत्रहीन संघ कर्णालीको महासचिव ओम शर्मासँग। लागौं श्रोता ओम शर्मासँग कुराकानी गर्नतर्फ। ओमजी, तपाईँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद,
आराम हुनुहुन्छ?
एकदम ठिक छ।
तपाईँको परिचय दिनुहोस्। तपाईँको जन्म कहाँ र कहिले भयो र बाल्यकाल के कसरी व्यतीत गर्नुभयो?
धन्यवाद विजयजी। म ओम प्रसाद शर्मा, पेसाले शिक्षक, त्यसै गरी दैलेख नेत्रहीन सङ्घको अध्यक्ष अनि कर्णाली प्रदेश नेत्रहीन सङ्घको म महासचिवको रूपमा काम गर्दैछु अहिले। मेरो जन्म 2042 पौष 3 गते दैलेख जिल्लाको नारायण नगरपालिका वार्ड नम्बर 6 मा मेरो जन्म भएको हो। अनि मेरो पिताजी स्वर्गीय भगिराम शर्मा, त्यसै गरी माता चाहिँ हाम्रो टिका शर्मा को म चाहिँ जेठो छोरा हो। मेरो बाल्यकाल अब सामान्य तरिकाले नै बित्यो। अब हाम्रो यो कर्णाली क्षेत्र होइन, अलिकति क्षेत्र पनि भएको हुनाले अब बाल्यकाल चाहिँ त्यसरी नै बित्यो। पछि मैले नेपालगञ्ज स्थित मङ्गल प्रसाद माध्यमिक विद्यालयबाट एसएलसी सम्मको पढाइ त्यहाँबाट मैले पुरा गरेँ। अनि 2062 सालमा नेपालगञ्ज स्थित मङ्गल प्रसाद माध्यमिक विद्यालयबाट एसएलसी उत्तीर्ण गरेपछि अनि +2 सम्मको शिक्षा मैले दैलेख स्थित यो दैलेख नयाँ बजार स्थित त्रिभुवन माध्यमिक विद्यालयबाट गरेँ भने मैले ब्याचलरसम्मको शिक्षा चाहिँ नारायण क्याम्पस दैलेखबाट गरेँ। अहिले चाहिँ यसरी नै अगाडि बढिरहेको छ।
तपाईँ विभिन्न सङ्घ संस्थामा काम गर्नुभएको छ। यो सङ्घ संस्थामा काम गर्न सुरुवात कहिलेदेखि गर्नुभयो र यो सङ्घ संस्थामा काम गर्छु भन्ने सोचाइ कहाँबाट उत्पन्न भयो, कसरी उत्पन्न भयो, यसको विषयमा जानकारी गराउनुहोस् न।
निश्चय पनि म विद्यालय तहमा पढ्दै गर्दा हाम्रो नेपालगञ्जमा एउटा बाल क्लब स्थापना गर्नुपर्छ भन्ने थियो। अनि म कक्षा 8मा पढ्दा हाम्रो नेपालगञ्ज स्थित मङ्गल प्रसाद माध्यमिक विद्यालयमा जिल्ला बाल क्लब सञ्जाल बाँकेले एउटा कार्यक्रम गरेको थियो र प्रत्येक विद्यालयमा बाल क्लब स्थापना गर्नुपर्छ भन्ने कुराहरू थियो। अनि त्यो बाल क्लब स्थापना गर्ने क्रममा म नवप्रतिभा अपाङ्ग बाल क्लबको अध्यक्ष बने र मैले त्यहाँ हामीले यो प्लास्टिकका लागि सुइरो अभियान भनेर हाम्रो जिल्ला बाल क्लब सञ्जालले यो नेपालगञ्ज बजारमा प्लास्टिक को झोला चाहिँ निषेध गर्नुपर्छ भन्ने एउटा कार्यक्रम गर्यो। त्यहाँ पनि म सक्रिय भएर म लागेँ। अनि बाँके नेत्रहीन सङ्घ स्थापना गर्दा अनि हामीले त्यहाँ उहाँहरू सरहरूले गरेको काम देखेपछि अनि मलाई पनि यो सङ्घ संस्थामा लाग्नुपर्छ, अपाङ्गता भएका व्यक्तिहरूको सशक्तिकरणमा लाग्नुपर्छ भन्ने मलाई प्रेरणा त्यहीँबाट प्राप्त भएको थियो। अनि म अब होइन दैलेखमा पनि यसरी काम गर्नुपर्छ भनेर म त्यसरी सङ्घ संस्थाप्रति अलिकति आकर्षित भएको हो त्यहीँबाट।
कहिलेबाट दैलेख नेत्रहीन संघको अध्यक्ष हुनुभयो?
हामीले यो 2076 सालमा हामीले दैलेखमा नेत्रहीन सङ्घ स्थापना गऱ्यौँ। हाम्रो तत्कालीन नेपाल नेत्रहीन सङ्घको तत्कालीन अध्यक्ष रमेश पोखरेल सर चाहिँ सुर्खेतमा आउनुभएको थियो। यो निर्वाचन सम्बन्धी एउटा निर्वाचन आयोगको कार्यक्रम थियो। अनि त्यो कार्यक्रममा म पनि सहभागी भएँ। त्यसपछि अनि होइन अब दैलेखमा पनि यो संस्था स्थापना गर्नुपर्छ भन्ने कुरा भयो। अनि उहाँहरूकै सल्लाह र यो उहाँहरूकै सल्लाह बमोजिम अनि हामीले पनि अब एउटा तदर्थ समिति निर्माण गरियो। त्यसरी 2076 सालदेखि नै म यो हाम्रो दैलेख नेत्रहीन सङ्घको अध्यक्षको रूपमा कार्यरत छु म अहिले।
तपाईँ अध्यक्ष भएर आइसके पछाडि दैलेख जिल्लामा महत्त्वपूर्ण अथवा चाहिँ उपलब्धिमूलक काम कुन कुन गर्नुभयो, कस्तो कस्तो कामलाई चाहिँ तपाईँले अलिक सम्झन चाहनुहुन्छ?
हामीले अहिले विशेष गरी दैलेख यस्तो छ, हेर्नुहोस्, अब यो अलिकति यसको पृष्ठभूमि अलिकति भन्नुपर्दा जस्तो हाम्रो कर्णाली क्षेत्र होइन, त्यसमा चाहिँ पनि दैलेख हाम्रो दैलेख ग्रामीण क्षेत्र, कर्णाली क्षेत्र हाम्रो कस्तो ठाउँ हो भने अहिले पनि दृष्टि सम्बन्धी अपाङ्गता भएका बच्चाहरू, अझ भन्नुपर्दा दृष्टिविहीन बालबालिकाहरूको जन्म भयो भने उनीहरूको चाहिँ छिटो मृत्यु होस् भन्ने कामना गर्ने समुदाय अहिले पनि छ। भनेको मतलब के भने यिनीहरू चाहिँ अब दृष्टिविहीन भए, यिनीहरू देख्दैनन्, यिनीहरूले चाहिँ भोलि दुःख, यिनीहरू चाहिँ दुःख हुन्छ, त्योभन्दा बरु बुवा आमाभन्दा पहिला नै हाम्रो बच्चाको यदि मृत्यु भयो भने उनीहरू चाहिँ सुख पाउँछन्, उनीहरूको मुख हुन्छ भनेर उनीहरूको चाहिँ मृत्यु होस् भनेर कामना गर्ने समुदाय अहिले पनि छ होइन। त्यसले गर्दा कामहरू गर्न निकै चुनौतीपूर्ण छ। तैपनि हामीले दैलेखमा नेत्रहीन सङ्घको स्थापना गरिसकेपछि हामीले चाहिँ यो एनएबी डिएबी को सहयोगमा हामीले अहिले दृष्टिविहीनहरूले पनि एउटा आत्मनिर्भर बन्नुपर्छ भनेर उहाँहरूलाई सिपमूलक तालिम दिने हामीले चाहिँ व्यवस्था गऱ्यौँ। जस्तो हामीले के अरे फिनाइलको तालिम दिने होइन, उहाँहरूलाई फिनाइल निर्माण गर्ने तालिमहरू दिने, त्यसपछि आएर घुम्ती व्यवसाय मार्फत अलिकति बिउ पुँजीहरू दिएर उहाँहरूलाई चाहिँ आफै आत्मनिर्भर हुन प्रेरित गर्ने कुराहरू भएको छ भनेदेखि अब हामीले शिक्षातिर पनि जोड दिनुपर्छ भनेर विभिन्न विद्यालयहरूमा उहाँहरूलाई चाहिँ शिक्षाको कुराहरू पनि गरेका छौँ भने तपाईँको अर्को यो गमनशीलता सम्बन्धी तालिम जसलाई चाहिँ मोबिलिटीका कुराहरू भयो होइन, सेतो छडी वितरणका कुराहरू पनि हामीले पालिकाहरूसँगको समन्वयमा हामीले चाहिँ त्यो कामहरू गरिरहेका छौँ। सबभन्दा ठुलो कुरा जागरण हो। दृष्टिविहीन भए तापनि बालबालिकाहरूले अथवा मानिसहरूले अवसर पाएको खण्डमा धेरै उनीहरूले कामहरू गर्न सक्छन्। यो चाहिँ परिवारको लागि उनीहरू चाहिँ बोझ होइनन् है भन्ने किसिमको चाहिँ त्यो एउटा चेतना बिस्तारै जागरण चाहिँ हामीले गर्न मतलब सफल भएका छौँ जस्तो लाग्छ मलाई। आफूले गर्दा पहिलेभन्दा अलिक
यो काम गर्नको लागि पनि आर्थिक स्रोतको आवश्यकता पर्छ। आर्थिक स्रोत चाहिँ कहाँबाट जुटाउनु भएको छ?
यो एकदम महत्त्वपूर्ण कुरा, आर्थिक स्रोत सबभन्दा महत्त्वपूर्ण कुरा हो। र हामीले अहिले विशेष गरी अब हाम्रो स्थानीय तहमा आइसकेपछि हामीले गाउँपालिका नगरपालिकाहरूसँग नै हामीले समन्वय र हामीले सहकार्य गरेका छौँ। जस्तो हाम्रो नारायण नगरपालिकाले हामीले एकदम पोजिटिभ रूपमा सहयोग गरेको छ। हामीले उहाँहरूसँग आफ्ना प्रपोजलहरू हाल्छौँ अनि हामीले यो किसिमको कामहरू गरेछौँ, तपाईँहरूले सहयोग गरिदिनु पर्यो भनेपछि हाम्रो नगरपालिकाको जनप्रतिनिधिहरू पनि एकदम पोजिटिभ हुनुहुन्छ, उहाँहरूले सहयोग गर्नुमा उहाँहरूले पनि सहयोग गर्नुहुन्छ। अनि केही कुराहरू हाम्रो अब यो हाम्रो नेत्रहीन सङ्घको सङ्घबाट सञ्चालित विभिन्न परियोजनाहरू छन्, जस्तो एनएबी डिएबी परियोजना थियो भने अहिले राइस परियोजना होइन, त्यहाँबाट पनि हामीले केही सहयोगहरू लिएका छौँ भने अब स्वतः स्वस्फूर्त रूपमा पनि केही अब सहयोगी सङ्घ संस्थाहरूले पनि सहयोग गर्नुहुन्छ। अहिले हामी यसरी नै अगाडि बढिरहेका छौँ।
तपाईँ नेपाल नेत्रहीन संघ कर्णाली प्रदेशको महासचिव पनि हुनुहुन्छ। समग्र रूपमा भन्नुपर्दा कर्णाली प्रदेशको र दैलेख जिल्लाको दृष्टिविहीन तथा अपाङ्गता भएका व्यक्तिहरूको अवस्था तपाईँले के पाउनु भएको छ?
अवस्था मैले अघि नै पनि उल्लेख गरेँ, दैलेख जिल्लाको सन्दर्भमा कुरा गर्नुहुन्छ भने अपाङ्गता भएका व्यक्तिहरूको अवस्था एकदमै नाजुक अवस्थामा छ। किनभने जस्तो परिवार कतिपय कस्तो किसिमको छ भने अपाङ्गता भएका व्यक्तिहरू त्यसमध्ये पनि दृष्टिविहीनहरूका त उनीहरूका कुनै आवश्यकता नै हुँदैनन्। बिहान साँझ खाना मात्रै दियो भने पनि उनीहरूको आवश्यकता पुरा हुन्छ, अरू त आवश्यकता नै पुरा हुँदैनन्, उनीहरूको आवश्यकता नै हुँदैनन् भनेर चाहिँ त्यो किसिमको सोच्ने समाज छ होइन। जस्तो अब दृष्टिविहीनहरूले पनि जस्तो कतिपय भन्दा अब एउटा उदाहरणै दिएर भन्छु, हाम्रो केही वर्ष अगाडि बाइनले एउटा प्रजनन स्वास्थ्य सम्बन्धी कार्यक्रम गरेको थियो। अनि त्यो कार्यक्रमका म आफै पनि सहजकर्ता भएर जाँदा इभेन हामीले पढे लेखेका होइन स्वास्थ्य कर्मीहरूले पनि के भन्नुभयो भने ए दृष्टिविहीनहरूले पनि बच्चा जन्माउँछन्, दृष्टिविहीनको पनि विवाह हुन्छ, ओहो हामीलाई थाहै थिएन भन्ने जस्तो कुरा गर्नुभयो कि त्यो दृष्टिविहीनहरूलाई त उनीहरूको कुनै पनि समस्या नै हुँदैनन् भन्ने त्यो किसिमको सोच अहिले पनि छ होइन। र त्यसले गर्दाखेरिमा उहाँहरूलाई अगाडि बढाउन, सशक्तिकरण गर्न होइन धेरै नै चुनौती चाहिँ छ यहाँ चाहिँ। त्यो सोचमा चाहिँ परिवर्तन आउनै सकिरहेको छैन अहिले पनि।
तपाईँ यसको लागि विभिन्न सङ्घ संस्थाहरूले पनि काम गर्दै हुनुहुन्छ। विभिन्न प्रोजेक्टहरू जुन विभिन्न परियोजनाहरूले पनि तपाईँको क्षेत्रमा काम गरिरहेको अवस्था छ। यसरी काम गरिरहँदाखेरि त्यहाँका परियोजना सञ्चालन गर्दा र त्यहाँ चाहिँ स्थानीय सङ्घ संस्था र प्रदेश सरकार र सङ्घ संस्थाले काम गरिरहँदाखेरि कतिको परिवर्तन छ, परिवर्तन हुनुपर्ने परिवर्तन भएको छ कि छैन, सङ्घ संस्थाहरूले काम राम्रोसँग गर्न सक्नु भएको छ कि छैन, त्यहाँको स्थानीय तहहरूले कतिको तपाईँलाई सपोर्ट छ, के छ अवस्था, के बुझ्नु भएको छ?
जस्तो यो यस्तो हुँदो परिवर्तन भन्ने कुरा कस्तो रहेछ भने विजय सर, हामीले पनि काम गर्दै जाँदा यो परिवर्तन भन्ने कुरा आज भन्यो अनि भोलिबाट परिवर्तन आइहाल्ने भन्ने कुरा होइन रहेछ। जस्तो हामीले उही साबुन पानीले हात सफा गरे जस्तो आज हामीले भन्यौँ अनि भोलि परिवर्तन भइहाल्छ भन्ने कुरा हुँदो रहेछ। यसलाई निरन्तर फलोअप गर्नु पर्दो रहेछ र निरन्तर फलोअप गरेपछि बिस्तारै बिस्तारै परिवर्तनका रेखाहरू अथवा चाहिँ परिवर्तनका सङ्केतहरू चाहिँ देखिन रहेछन्। जस्तो पहिला हाम्रो यहीँ नारायण नगरपालिकाकै कुरा गरौँ, पहिला नारायण नगरपालिकामा यो अपाङ्गता सम्बन्धी त्यसमा चाहिँ दृष्टिविहीन भएका व्यक्तिहरूको समस्याको बारेमा उहाँहरूले अब कार्यक्रम गर्दा, नीति निर्माण गर्दा उहाँहरूको त्यो मतलब सक्रिय गराउने होइन, उहाँहरूलाई सहभागिता गराउने त्यस्तो कुनै कुरा थिएन। तर हामीले निरन्तर एडभोकेसी गर्दै गयौँ होइन, हामीले निरन्तर खबरदारी गर्दै गयौँ भने अहिले उहाँहरूको कमसेकम के छ भने होइन है, अपाङ्गता भएका व्यक्तिहरूको पनि सरकारलाई सम्बोधन गर्नुपर्छ है, उहाँहरूका पनि समस्या के छन् त भनेर कमसेकम त्यो उहाँहरूलाई पनि के महसुस भएको छ भने होइन है, अब अपाङ्गता भएका व्यक्तिहरूलाई पनि बोलाउनु पर्छ भनेर जस्तो नीति निर्माण गर्ने कुराहरू भयो। अनि जस्तो अब योजना छनौटका 7वटा चरणहरू छन्, ती चरणहरूको सन्दर्भमा पनि छलफल गर्नुपर्दा, विचार गोष्ठी गर्नुपर्दा अपाङ्गता भएका व्यक्तिहरूलाई पनि सहभागी गराउने, ल है तपाईँहरूको योजनाहरू के छन्, ल हामीलाई भन्नुहोस्, अब हामी चाहिँ सम्भव भएसम्म हामीहरू समेट्ने प्रयास गर्छौँ भनेर कम्तीमा पनि त्यो एउटा सम्बोधन गर्न सक्ने सकारात्मक सोचको चाहिँ विकास भएको छ भन्ने गाउँ समाजमा पनि बिस्तारै के हुँदैछ भने हुन त त्यो न्यून छ, तैपनि होइन है, हामी त हिजो यो नदेख्नेहरू दृष्टिहरूलाई त हामीले चाहिँ केही पनि गर्न सक्दैन भनेको उनीहरूले पनि अवसर पाए भने त गर्न सक्दा रहेछन् है, हामीले अवसर सिर्जना गर्नु, अवसर चाहिँ हामीले दिनुपर्ने रहेछ भन्ने कुराको थोरै जागरणका केही सङ्केतहरू चाहिँ देखिएका छन्। यो चाहिँ सुखद पक्ष छ यहाँ।
रोजगारीको अवस्था के छ? कतिजना जतिले रोजगारी पाउनु भएको छ? त्यहाँका दृष्टिविहीनहरू कतिको रोजगार हुनुहुन्छ?
हाम्रो दैलेख जिल्लाको कुरा गर्ने हो भने, हाम्रो दैलेख ठ्याक्कै दैलेख जिल्लाकै कुरा गर्ने हो भने हाम्रो 4 जनाले चाहिँ यो शिक्षक सेवा आयोग के अरे शिक्षक पेसामा संलग्न हुनुहुन्छ उहाँहरू। त्यसमध्ये 2 जनाले त शिक्षक सेवा आयोगमा स्थायी रूपमा नै नाम निकाल्न सफल हुनुभएको छ भने अरू चाहिँ अस्थायी र राहत दरबन्दीमा कार्यरत हुनुहुन्छ। त्यस्तै केही भने बाँकी साथीहरू सामान्य किसिमको व्यापार व्यवसायमा संलग्न हुनुहुन्छ कोही, अनि कोही चाहिँ अब यस्तै यो अहिले हाम्रो नेत्रहीन सङ्घबाट फिनाइल उत्पादन सम्बन्धी ट्रेनिङ दिएपछि उहाँहरू चाहिँ आफैले फिनाइल उत्पादन गर्ने अनि बिक्री गरेर त्यसरी चाहिँ आत्मनिर्भरताको बाटोतर्फ चाहिँ उहाँहरू अग्रसर भइरहनु भएको छ। तर अब जति समेट्नु पर्ने हो त्यति त हामीले पनि समेट्न सकिरहेका छैनौँ, किनभने अब सीमित स्रोत साधन हुन्छ होइन। तर जति समेटिएका छन् उहाँहरू चाहिँ जे होस् आफ्नो एउटा स्वावलम्बनको बाटोमा अग्रसर नै हुनुहुन्छ उहाँहरू।
देशमा धेरै परिवर्तनहरू आए, देशमा लोकतन्त्र आयो, प्रजातन्त्र आयो, परिवर्तन हुँदै आयो, व्यवस्थाहरू परिवर्तन भए, तर अपाङ्गता भएका व्यक्तिहरूको अवस्था परिवर्तन भएको छैन। अहिले पनि हामीलाई राजनैतिक दलका प्रतिनिधि एवं समाजसेवी व्यक्तिहरूले भोट ब्याङ्कको रूपमा प्रयोग गर्नुहुन्छ भन्ने गुनासो अपाङ्गता भएका व्यक्तिहरूले गर्नुहुन्छ। त्यहाँ कस्तो छ, कतिको गुनासो गर्नुहुन्छ? त्यहाँका जनप्रतिनिधि समाजसेवी व्यक्तिहरूले अपाङ्गता भएका व्यक्तिहरूलाई कतिको चासोको रूपमा लिनुभएको छ? राजनीतिक अधिकार, त्यहाँका सामाजिक अधिकार कतिको प्रदान गर्नुभएको छ?
अत्यन्त महत्त्वपूर्ण प्रश्न उठाउनुभयो, किनभने अब यो प्रश्न अहिलेको समसामयिक जल्दो बल्दो प्रश्न पनि हो। अहिलेसम्म पनि अपाङ्गता भएका व्यक्तिहरूले, त्यसमाथि दृष्टिविहीनहरूले त राजनैतिक अधिकारको रूपमा हामीहरू यो क्षेत्रको कुरा गर्ने हो भने राजनैतिक अधिकार उहाँहरूको छैन। जस्तो अहिले पनि हामीले भनौँ न, जस्तो निर्वाचनकै कुरा गरौँ, निर्वाचनमा तपाईँको चाहिँ पूर्ण दृष्टिविहीन भएका व्यक्तिहरूले आफैले उहाँहरूले चाहिँ मतदान गर्ने होइन, त्यो किसिमको व्यवस्था छैन। र हामीले निर्वाचनमा के पनि देख्छौँ भने जस्तो विभिन्न राजनीतिक दलहरूले यातायातका साधनहरू आफैले चाहिँ उहाँहरूले चाहिँ व्यवस्था गर्ने अनि मतदान केन्द्रसम्म लिने र उहाँहरूको मताधिकार चाहिँ आफैले प्रयोग गरिदिने त्यस्तो किसिमको व्यवस्था छ होइन, त्यस्तो किसिमको भइरहेको पनि छ। अब यो कुराले गर्दाखेरि त के हुन्छ भने उहाँहरूले आफूले इच्छा गरेको भन्दा पनि उहाँहरूलाई मतदान केन्द्रसम्म पुर्याइदिने व्यक्तिको इच्छामा चाहिँ मतदान गर्नुपर्ने एउटा अवस्थाको सृजना छ। यो अत्यन्त चाहिँ मतलब भयावह अवस्था हो र यसलाई चाहिँ परिवर्तन गर्नै पर्छ। यो मलाई लाग्छ यहाँको मात्र होइन, समग्र देशभरकै अवस्था यस्तै होला सायद। अनि अर्को कुराहरू अब त्यसले गर्दाखेरिमा अब मत माग्ने कुराहरूमा पनि मैले दैलेखको कुरा गर्ने भने राजनीतिक दलहरूले दृष्टिविहीन व्यक्तिहरूसँग मेरो पक्षमा मतदान गर्नु होला भनेर उहाँहरूले चाहिँ मत मागेको मैले चाहिँ देखेको छैन। किन भन्दा उहाँहरूलाई के लाग्छ भने परिवारको अथवा अरू कुनै व्यक्तिले मतदान अधिकृतले मतदान गरिदिने हो, त्यसले गर्दा उसले मतदान गरिहाल्छ, उहाँहरूसँग किन यो मत मागेर समय खर्च गर्ने भन्ने पनि होला। त्यसले गर्दाखेरि उहाँहरूसँग चाहिँ त्यसरी चाहिँ खुलेर राजनीतिक दलहरूले पनि मत मागेको मैले चाहिँ देखेको छैन। अनि अर्को अब प्रतिनिधित्वको सवालको कुरा गर्ने हो भने त अब ओडादेखि होइन त्यो उसमा चाहिँ अब राजनीतिक दलको का कार्यक्रमहरूमा उहाँहरू चाहिँ कार्य समितिहरूमा अपाङ्गता भएका त्यसमा पनि दृष्टिविहीनहरूको प्रतिनिधित्व छ, यहाँ चाहिँ खासै भएको देखेको छैन मैले।
तपाईँ विभिन्न सङ्घ संस्थामा रहेर काम गर्नुभएको छ। अब अपाङ्गता भएका व्यक्तिहरूको जीवनमा परिवर्तन ल्याउन सङ्घ संस्था, त्यहाँका स्थानीय तह र विभिन्न परियोजनाहरूले कस्तो कस्तो कार्यक्रम ल्याइदियो भने चाहिँ अपाङ्गता भएका व्यक्तिहरूको जीवनमा परिवर्तन ल्याउन सकिन्छ?
महत्त्वपूर्ण प्रश्न गर्नुभयो। यो अपाङ्गता भएका व्यक्तिहरूको जीवनस्तरमा परिवर्तन ल्याउन सङ्घ संस्था भन्दा पनि यो चाहिँ राज्यको दायित्व हो। अहिले पनि हाम्रो समाजमा कस्तो किसिमको छ भने तपाईँको 10वटा सन्तानहरूसम्म भयो भने पनि त्यो परिवारले बोझ नहुने, तर एउटा अपाङ्गता भएको बच्चा त्यसमा पनि दृष्टिविहीन होइन जन्मियो भने जन्मना साथ त्यहाँ कुनै होस्टेल कुनै सङ्घ संस्थाको खोजी हुन थाल्छ। त्यो पनि पढ्ने लेख्ने भन्दा पनि उसलाई चाहिँ उहीँ लगेर छोड्न सकियो भने उसको चाहिँ उसैले चाहिँ पालन पोषण गर्ने, उसैले चाहिँ गरोस्, ल ल संस्था कहाँ छन् खोजिहाल्नु पर्छ भन्ने किसिमको कुराहरू त्यो मानसिकता हाम्रो समाजमा पनि छ होइन। यसलाई चाहिँ राज्यले चाहिँ के गर्नुपर्छ भने राज्य भनेको सबैको अभिभावक हो। सङ्घ संस्थाहरू भनेका त आज आउँछन् भोलि जान्छन् होइन, उनीहरूको निश्चित एउटा कार्यावधि हुन्छ, उनीहरूको आफ्नो कार्यावधि सकिने बित्तिकै उनीहरू चाहिँ जान्छन्। तर राज्यले एउटा अभिभावकीय भूमिका निर्वाह गरेर उनीहरूलाई चाहिँ समाजमा नै स्थापित गर्नका लागि, त्यो जुन समाजमा उनीहरू जन्मेका हुन् त्यही समाजमा स्थापित गर्नका लागि उनीहरूको शिक्षा, स्वास्थ्य, रोजगार होइन त्यो कुराको ग्यारेन्टी चाहिँ राज्यले गर्नुपर्छ होइन। अहिले त तीन तहको सरकार छ होइन, सङ्घ, प्रदेश र स्थानीय तह। स्थानीय तहले कतिपय कुराहरू स्थानीय तहले आफूले गर्ने कामहरूमा स्थानीय तहले काम गर्ने, अनि अब के अरे प्रदेशले गर्ने के अरे प्रदेशको क्षेत्राधिकारभित्र रहेको कुराहरू प्रदेशले गर्ने र सङ्घीय सरकार अन्तर्गत भएका कुराहरू चाहिँ सङ्घीय सरकारले गरेर अपाङ्गता भएका व्यक्तिहरूलेहरूको पनि उनीहरूको ज्ञान, सिप र क्षमता हुन्छ, उनीहरूलाई चाहिँ हामीले जागरण गर्नुपर्छ भनेर राज्यले नै त्यो किसिमका मतलब कानुनी सुधारहरू र थप कार्यक्रमहरू त्यसरी सञ्चालन गर्न सक्यो भने मलाई लाग्छ बिस्तारै बिस्तारै अपाङ्गता भएका व्यक्तिहरूको जीवन स्तरमा पनि सकारात्मक परिवर्तन आउँछ जस्तो लाग्छ मलाई।
धेरै अपाङ्गता भएका व्यक्तिले के पनि गुनासो गर्नुहुन्छ भने परियोजना आउँछ, केही टाठा ब्याठा व्यक्तिहरूले मात्रै त्यो परियोजनाको लाभ लिनुभएको छ, हामी जस्तो दूर दराजमा बस्ने व्यक्तिले लाभ लिन पाएनौँ, त्यो परियोजनाको उपयोग गर्न पाएनौँ, तालिममा सहभागी हुन पाएनौँ भनेर पनि गुनासो गर्नुहुन्छ। त्यहाँ कतिको गुनासो छ? त्यहाँका अपाङ्गता भएका व्यक्तिहरूले दूर दराजमा भएका व्यक्तिहरू अगाडि आउन सक्नु भएको छ कि छैन? त्यहाँका परियोजना सञ्चालन हुँदै गर्दाखेरि त्यहाँका अपाङ्गता भएका व्यक्तिहरूको गुनासो कतिको सम्बोधन भएको छ?
यो गुनासो वास्तवमा जायज नै हो विजय सर। कसरी जायज हो भने, किनभने जस्तो उनीहरूले कार्यक्रम जस्तो परियोजनाहरूले होइन कार्यक्रम गर्दा स्रोत साधन सीमित हुन्छ होइन, हाम्रा आवश्यकताहरू असीमित हुन्छन्, हाम्रो आवश्यकता बढी हुन्छन्। हामी चाहन्छौँ जिल्लाभरिका सबै अपाङ्गता भएका व्यक्तिहरू, सबै दृष्टिविहीनहरूलाई चाहिँ समेट्न सकियोस्, समेट्न पाए हुन्थ्यो भन्ने हाम्रो पनि चाहना हुन्छ। तर अब स्रोत साधन सीमित हुन्छ, बजेट सीमित हुन्छ, अनि सीमित व्यक्तिहरूलाई चाहिँ छनौट गर्नुपर्दा उहाँहरूलाई चाहिँ त्यसरी चाहिँ त्यो सेवा सुविधाहरू उपलब्ध गराउनु पर्दा त्यो जो चाहिँ छुट्नु भएको छ अनि उहाँहरूको मनमा त्यो कुरा लाग्नु त त्यो त स्वाभाविक नै हो, किनभने अब हामीलाई चाहिँ दिएनन् होइन, किन के हो त भन्ने कुराहरू त्यो चाहिँ स्वाभाविक छ।
एउटै मान्छेले मात्रै सेवा सुविधा पायो, थप व्यक्तिले पाएन भन्ने पनि गुनासो छ।
र दैनिक
नयाँ व्यक्तिलाई गरिँदैन, जतिखेर पनि एउटै व्यक्तिलाई मात्रै बोलाइन्छ भनेर पनि गुनासो गर्नुहुन्छ।
हो
के भन्नुहुन्छ?
यो गुनासो केही हदसम्म यो गुनासो जायज पनि छ, किनभने अहिले भएको पनि त्यही छ जस्तो अलिकति अब किनभने यो अब रिपोर्टिङका कुराहरूमा पनि होलान् होइन। अब त्यसले गर्दाखेरिमा अब त्यो सबैलाई चाहिँ अब अलिकति नेतृत्व लिन सक्ने त्यस्तो किसिमको क्षमता भएका व्यक्तिलाई मात्रै अवसर दिँदा जो चाहिँ छुट्नु भएको छ उहाँहरूले त्यो गुनासो गर्नु स्वाभाविक पनि हो र त्यो गुनासोलाई चाहिँ उचित रूपमा चाहिँ सम्बोधन गर्नु पनि पर्छ।
कसरी सम्बोधन गर्न आवश्यक छ? कुन चाहिँ कदम चाल्यो भने त्यस्ता व्यक्तिहरूलाई अगाडि बढाउन सकिन्छ?
अब यसमा त यस्तो हुन्छ, मेन पनि अब यसमा त गर्नुपर्ने त फेरि पनि स्थानीय तहकै दायित्व हो, किन मैले अघि पनि भने सङ्घ संस्थाहरू उनीहरूको निश्चित कार्यादेश लिएर आएका हुन्छन्, केही समयपछि उनीहरू आफ्नो उद्देश्य पुरा भए पनि नभए पनि उनीहरू त्यहाँबाट हिँड्छन् र यो सबै जिम्मेवारी त स्थानीय तहको छ। स्थानीय तहले आफूले सक्ने कुराहरू स्थानीय तहले गरिदिने, जस्तो स्थानीय तहलाई भन्ने बित्तिकै उहाँहरू हामीले सामाजिक सुरक्षा भत्ता त दिएकै छौँ नि भन्ने कुरा गर्नु, भत्ता मात्रै होइन, उहाँहरूको चाहिँ शिक्षा, स्वास्थ्य, रोजगार होइन, उहाँहरूको आवश्यकताहरू के कस्ता छन् त होइन, त्यसलाई मिनिमम आवश्यकताहरू यदि परिपूर्ति गर्नका लागि स्थानीय तहले अलिकति अग्रसरता लिने र त्यसमाथि पनि जिल्लामा क्रियाशील सङ्घ संस्थाहरूले पनि उहाँलाई चाहिँ एउटा दबाब सृजना गर्न सक्यो भने मलाई लाग्छ यो गुनासो केही हदसम्म सम्बोधन गर्न सकिन्छ जस्तो लाग्छ मलाई।
हामी कार्यक्रमको निकै अन्ततिर छौँ। अन्तमा तपाईँलाई भन्न मन लागेको कुरा भन्न सक्नुहुन्छ।
पहिलो कुरा त हाम्रो विजयजीलाई आज यसरी समय उपलब्ध गराउनु भएको छ, उहाँ विजयजीलाई पनि म धन्यवाद दिन चाहन्छु। उहाँको रेडियोलाई पनि म विशेष मेरो व्यक्तिगत तर्फबाट र हाम्रो दैलेख नेत्रहीन सङ्घको तर्फबाट पनि म धन्यवाद दिन चाहन्छु। र अपाङ्गता भन्ने कुरा हाम्रो यो कुनै एउटा समस्या, मतलब कुनै समस्या होइन, एउटा अवस्था हो। हामी अपाङ्गता भइयो भनेर चाहिँ हामी त्यसरी चाहिँ खुम्चिएर नबसौँ। हामी आफ्ना आफूमा भएको जुन ज्ञान, सिप र दक्षता छ त्यसको चाहिँ प्रयोग गरौँ र अभिभावकहरूले पनि अपाङ्गता भएका आफ्ना बालबालिकाहरूलाई बोझ नसम्झिएर उनीहरूलाई चाहिँ पर्याप्त अवसरको सृजना गरौँ र त्यो अवसर सृजना गरियो भने एक दिन तिनै अपाङ्गता भएका व्यक्तिहरूले पनि परिवारका लागि महत्त्वपूर्ण भरोसा हुन सक्छन् र हाम्रो सङ्घ, प्रदेश र स्थानीय तहका सरकारहरूले पनि आफ्नो क्षेत्रभित्र रहेका अपाङ्गता भएका व्यक्तिहरूको लागि उहाँहरूको चाहिँ शिक्षा, स्वास्थ्य, रोजगार होइन यस्ता कुराहरूमा चाहिँ आफ्ना नीति तथा कार्यक्रमहरू निर्माण गरी उहाँहरूको जीवनस्तर सुधार गर्नका लागि थप एउटा चाहिँ हातेमालो गरेर अगाडि बढ्न सकेमा अवश्य पनि अपाङ्गता भएका व्यक्तिहरूको जीवनस्तर सहज हुन्छ र त्यसतर्फ सबैलाई चाहिँ म लाग्नका लागि पनि म अनुरोध गर्न चाहन्छु।
हुन्छ, तपाईँको व्यस्त समय र गहन विचारको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद यहाँलाई पनि।
भर्खरै तपाईँले सुन्नुभयो दैलेख नेतृण संघ एवं नेपाल नेतृण संघ कर्णाली प्रदेशको महासचिव ओम प्रकाश शर्मासँग गरेको कुराकानी। यो कुराकानीसँगै हामी कार्यक्रमको निकै अन्त्यतिर आइसकेका छौँ। अन्तमा हामी तपाईँको लागि प्रश्न राख्ने गर्छौँ। माघ महिनाको लागि प्रश्न रहेको छ, सेतो छडी दिवस कहिले मनाइन्छ? पूरा मिति लेखेर पठाउन सक्नुहुनेछ, जसको लागि तपाईँले मोबाइलको म्यासेज बक्समा जानुहोस् र HA लेख्नुहोस्, नाम ठेगाना लेखेर सही उत्तर लेखी 9867183587 मा पठाउन सक्नुहुनेछ। फोन नम्बर एकपटक फेरि 9867183587 मा पठाउन सक्नुहुनेछ। यतिन्जेल सुनेर साथ दिने तपाईँलाई धेरै धेरै धन्यवाद। प्रविधि कक्षबाट यो आवाजलाई तपाईँको रेडियो सेटमा पुर्याउनको लागि मद्दत गर्ने प्राविधिक मित्रलाई विशेष धन्यवाद दिँदै समयमा छुटिनु भनेको बाध्यता र व्यवस्था होइन, अनुशासन हो। यही अनुशासन पालना गर्न आगामी सप्ताह तपाईँलाई भेट्न म आउने नै छु। त्यतिन्जेलसम्मको लागि तपाईँको आफ्नै आवाजको साथी विजयलाई बिदा दिनुहोस्। हवस् त, नमस्कार।